आकाश थामी दोलखा जिल्लाबाट एकदमै खतरा तालले श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो यहाँ आकाश थामी सर चाहिँ बवाल तरिकाले श्रमदान गर्दै हुनुहुन्छ। आकाश सर, श्रमदान गरिँदैछ नि?
हजुर सर, भन्नु न। श्रमदान गरिँदैछ सर।
नाटक गरेको त होइन नि?
नाटक होइन यो, नाटक होइन यो, यो देशको लागि हो यो श्रम भनेको चाहिँ
अनि तपाईँ सर्ट प्वाइन्ट लाएर श्रमदान गर्छन् त,
होइन, यस्तो हो नि त।
के हो त नि त्यस्तो?
यो देशमा फेरि श्रमदान गरेर मात्रै पनि पुग्दैन, आफ्नो ड्युटी नि पुरा गर्नुपर्छ।
भनेपछि ड्युटीबाट आउनुभएको?
ड्युटीबाट आएको मलाई एकदम यो श्रमदान गर्न मन लागेर साथीहरूले श्रमदान गरिरहनु भएको थियो, त्यही भएर मलाई पनि एकदम रहर लाग्यो त्यसको लागि गर्न, भएर यहाँ श्रमदान आएको छु।
अनि कस्तो लाग्यो त सर श्रमदानमा सहभागी हुँदाखेरि?
एकदम खुसी लाग्यो है देशको लागि सबैजनाले गरौँ श्रमदान चाहिँ। यो कोरिया, जापान एउटा श्रमदान एउटा कठोर मेहनतका कारणले गर्दाखेरि नै एकदमै छिटो विकास भएको देशहरू हो। त्यही कारणले गर्दा हाम्रो देशलाई आत्मनिर्भर औद्योगिकरणतर्फ लम्कनको लागि चाहिँ हामीले श्रमदान गर्नुपर्छ। औद्योगिकरणको लागि श्रमदान बिना सम्भव छैन।
अनि यो मोबाइलमा श्रमदान गरेको हेर्दा र आफै श्रमदानमा सहभागी हुँदा के फरक हुँदो रहेछ सर?
धेरै फरक, धेरै फरक। यो मोबाइलमा हेरेर हल्ला गर्नुभन्दा यो आफै सहभागी भएको एकदमै ठुलो, एकदमै ठुलो कुरा हो। यो फेसबुकमा धेरैले प्रचार गर्छन्, तर फेसबुकमा प्रचार गरेर मात्रै हुँदैन, वास्तविक जीवन जिउनु, वास्तविक त्यसरी श्रमदान गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो।
तर विरोधीहरूले तपाईँहरूलाई फेरि यस्तो पवित्र काम गर्दाखेरि पनि यो नाटक गरेको, यो त भिडियो बनाउन फेसबुकमा हाल्न, टिकटकमा हाल्न निम्ति यसै तपाईँहरूले गरेको भनेर भन्छन्। उहाँहरूलाई चाहिँ के विनम्रताका साथ भन्न चाहनुहुन्छ?
यो नेपाली समुदायमा अरूको कुरा काट्नु भनेको त पेसा नै जतिकै हो, पेसा नै हो।
हो र?
कसै कसै
तपाईँहरूले नाटक गरेको त होइन नि?
ड्युटी नै हुन्छ अरूको कुरा काट्नुलाई नेपालमा त, होइन? तर हामी चाहिँ हामीलाई त्यस्तो विरोध गरेर हामीलाई केही फरक पर्दैन, पर्दैन
फरक पर्दैन भनेपछि तपाईँहरूले नाटक गरेको होइन?
होइन। नाटक हामी गर्दै गर्दैनौँ, त्यो आम मानिसलाई थाहा छ।
भनेपछि श्रमदानै गरेको हो नि त।
हो, श्रमदान गरेको हो नि त। यो श्रमदान नाटकबाट हुन्छ र? त्यो हुँदै हुँदैन। विकास नाटकले हुँदै हुँदैन, हुनै सक्दैन।
तर अब तपाईँहरूलाई अरू पनि आरोप छ क्या है?
हजुर भन्नु न।
अब आरोप चाहिँ के छ भन्दाखेरि तिमीहरूको घर बाँझो राखेर, तिमीहरूको घर खेत बारी बाँझो राखेर यहाँ घरमा चाहिँ लडेको चम्ची पनि उठ्न के भन्छ नउठाएर काठमाडौँमा चाहिँ तिमीहरू स्टन्ट गर्ने, नाटक गर्ने, के भन्छ तिमीहरू आफ्नो गाउँमा गएर विकास गर न, उहाँ गएर गोरु जोत, उहाँ गएर चाहिँ बारी खन, त्यहाँ उर्वर बनाऊ, यहाँ काठमाडौँ आएर नाटक गर्ने हो भनेर भन्छ फेरि तपाईँहरूलाई।
होइन होइन हजुर, त्यो कति अवस्थामा नि त नेपालको परिवेशमा कति कुरा त त्यो पनि सही हो। बाँझो पनि छ नि त खेतबारी, होइन? खेतबारी बाँझो पनि छ, अनि
तर फेरि बाध्यताले यहाँ बसिएको छ,
बाध्यताले काठमाडौँमा बसिएको छ त्यो। अनि अर्को कुरा के हो भने
अनि फेरि समयको सदुपयोग पनि गरेको होला यहाँ काठमाडौँ बसेपछि।
हो समयको सदुपयोग पनि हो। फेरि अर्को कुरा, यस श्रमदानको पोलिसीले नै भोलि हाम्रो जग्गाहरू, बाँझो रहेको जग्गाहरू प्रयोग हुन नि सक्छ, उचित उपयोग हुन नि सक्छ।
भनेपछि काठमाडौँमा क्यारम बोर्ड खेलेर, लुडो खेलेर, बागचाल खेलेर, चेस खेलेर, तास खेलेर बस्नुभन्दा र फोकटे कता कता यस्तो अब खोइ के जनावर जसरी यताउता रुमुलेर हिँड्नुभन्दा श्रमदान गर्नु आउनु भन्नुहुन्छ कि के हो सर?
भन्दा हो श्रमदान गर्नु आउनुपर्छ। टाइम पास गाँजा खाएर होइन, गेम खेलेर बसेर बस्नुभन्दा यहाँ आएर श्रमदान गऱ्यो भने सबैभन्दा राम्रो। मैले चाहिँ त्यो देखेँ। साथीहरूले कसरी बुझ्नुहुन्छ त्यो तरिकाले राम्रै गर्ने यार।
अनि अब यो श्रमदानलाई चाहिँ देशव्यापी रूपमा अगाडि बढाउन के के गर्नु पर्ला सर?
यो नम्बर एकमा त श्रमजीवी जति पनि आम नागरिक हुनुहुन्छ इमान्दार भएर लाग्नुपर्ने हुन्छ। यो अरूको कुरा सुनेर कामै नगर्ने पार्टीहरूको पछि लागेर काम छैन, त्यही भएर हो
भनेपछि श्रम संस्कृति पार्टीमा लाग्नु पर्यो होइन?
लाग्नु पर्यो। श्रम संस्कृति पार्टीमा लाग्नु पर्यो,
तर यहाँ चाहिँ नेता कार्यकर्ता बन्नु आउने होइन, श्रमदाता बन्नु आउनु पर्यो।
श्रमदाता बन्नु आउनु पर्ने हुन्छ, अनि मात्रै देशको विकास हुन्छ। नभए त त्यो पुरानो पार्टीहरू जस्तो भइहाल्यो नि। सबैलाई आउनको लागि त पुरानो पार्टी छ,
नेता कार्यकर्ता बन्ने हो भने त अरू पार्टीमा जाँदा भइहाल्यो।
अरू पार्टीमा जाने नि भयो, होइन र?
अब यो श्रमदानले देशको विकास हुँदैन भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आकाश सर?
यो चाहिँ देश विरोधी हो, देशद्रोहीहरू हो। श्रमले देश विकास नभए केले हुन्छ त? दिनु पर्यो नि विकल्प। आजसम्म हामीले विकल्प त हेऱ्यौँ, तर श्रम बिना सम्भव रहेनछ। त्यो कारणले अब हामी श्रम गर्नेपट्टि चाहिँ लाग्नै पर्छ। यो एकदम यदि हामी हाम्रो देश हाम्रो माटोलाई माया गर्छौँ भने चाहिँ हामीले श्रम गर्नै पर्ने हुन्छ,
भनेपछि श्रम गर्नै पर्यो।
श्रम गर्नै पर्यो।
भनेपछि काङ्ग्रेस र एमालेलाई, काङ्ग्रेस एमाले माओवादी अरू ठुल्ठुलो पार्टीहरूलाई तपाईँहरूले श्रम गरेको देखेर दुःख लागेको छैन होला?
होइन, अब हाम्रो भाग खोज्न लाग्यो भन्ने चिन्ता चाहिँ छ।
कसरी?
किन भन्दा अब देश विकासमा गर्नको लागि उनीहरूले नाटक गरिरहे, तर वास्तविकमा हामीले नै गरेर देखायौँ नि त। यो देश हर्क साम्पाङले विकास गर्छ भन्ने कुरा प्रमाणित गर्नुभयो नि त। त्यो कारणले गर्दा सत्यको सामु झुट टिक्दैन भनेको चाहिँ यही हो।
अब यो श्रम संस्कृति पार्टी चाहिँ हर्क साम्पाङको दर्ता भएर आएको छ। अब यो रहर मात्र हो भन्दैछन्, के होला त? रहर मात्रै होला?
होइन, भन्न त के के भन्छन् भन्छन्, आरोप धेरै लाग्छन्, तर हामी आफ्नो बाटो, जुन विचार, जुन सिद्धान्त, जुन चिन्तन छ, त्यो चिन्तनमा अगाडि बढ्न जरुरी छ। थकाइ लाग्यो।
तर खतरनाक जातिवादी पार्टी हो रे नि त, होइन?
जातिपाती होइन, यसरी आरोप लगाउनु पनि स्वाभाविकै हो नि जस्तो नि लाग्छ। किन भन्दा खालि नाकथेप्चे नाकथेप्चे मात्रै देखिन्छ। तर के चाहिँ हो भने देश विकासको लागि त जुनसुकै जाति जुनसुकै वर्गले आएर नि त श्रमदान गर्न सक्ने त भयो। तर के चाहिँ हो भने हामीले एउटा लोकतान्त्रिक प्रक्रियाको एउटा अभ्यास हो, यसलाई एकदम स्वच्छ तरिकाले लानु आवश्यकता छ। त्यति हो सर।
भनेपछि श्रमले यो श्रमदान गर्दाखेरि विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त विकास हुन्छ। चाइनाको जस्तो दुई रातमै कैयौँ वार्डको हस्पिटल बन्न सक्छ नि जनताले चाह्यो भने त, त्यो सम्भव छ। जुन चाइनाले अभ्यास गरिराखेको अवस्था छ, अब हामी नेपालमा गर्नुपर्छ।
तर मान्छेहरूले खिसी टिउरी किन गर्छन् भन्नु त?
कृषि ड्युटी गर्नु त नेपालको मैले अघि नै भने कतिको ड्युटी नै हुन्छ कि एउटा पेसै हुन्छ, त्यस्ताहरूलाई चाहिँ वास्ता गर्नु भएन।